Hello and namaste everyone. We are Team Explore Idea and welcome to the second episode of our podcast series entitled सोच, Storming Through the Neurons, where we will be discussing about various issues and topics ranging from entertaining to intellectual. And today we four of us of Team Explore Idea.
Myself Nishma Pokhrel.
Me Vinayak Gautam.
Me Prajwal Vikram Thapa.
And me Rosika Dangi, and we are here to discuss about the topic that every individual in the world is talking about right now, that is Talibans or the rise of Talibans. So we hear the news about Talibans, about how suppressing the Talibans are, तर सप्रेस मात्र नभएर करिब 50,000 भन्दा बढी अफगानी सिभिलियन्सहरू चाहिँ यस युद्धमा मारिसकेका छन् र अफगानी सरकारलाई पनि तालिबानहरूले आफ्नो कब्जामा गरिसकेका छन्। र त्यो हुनुभन्दा अगाडि अफगानका प्रेसिडेन्ट अशरफ घानीले आफ्नो देशै छोडेर भाग्न बाध्य भएको कुरा त हामी सबैजना सामाजिक सञ्जालद्वारा सुन्दै आएका छौँ। अब वास्तवमै बुझ्नु पर्दाखेरि चाहिँ को हुन् त तालिबान?
मैले बुझेको अनुसार चाहिँ तालिबान भनेको एउटा मिलिटरी होइन, एउटा पोलिटिकल र मेनली चाहिँ रिलिजियसली ड्रिभन अर्गनाइजेसन। अब some may even argue to call it a terrorist organization भनेर। यिनीहरूको ओरिजिनेसन चाहिँ 1990sमा भएको थियो क्या, जब सोभियत फोर्सेसहरूले अफगानिस्तानलाई इन्भेड गरेका थिए। तालिबानको एक्चुअल मिनिङ होइन, हामीले पस्तुन ल्याङ्ग्वेजमा हेर्ने हो भने यसको मिनिङ स्टुडेन्ट हो क्या। मतलब यिनीहरू चाहिँ एउटा स्टुडेन्ट ग्रुप भएर फर्म भएका थिए to show resistance towards Soviet forces. र with course of time, with change in time चाहिँ यिनीहरूको मोटिभ पनि चेन्ज भयो, यिनीहरूको पावर डाइनामिक्स पनि चेन्ज भयो। अहिले आएर they are largely known as terrorist group. अनि यो टेररिस्ट ग्रुप पनि किन भनिन्छ भन्दाखेरि mainly because of their strict social policies, conservative policies, अनि there violation of rights होइन, क्रुअल्टी। अनि अहिले जेनरल पब्लिकको ओपिनियन बुझ्ने हो भने अनि वर्ल्ड पर्सेप्सन बुझ्ने हो भने एकदम नेगेटिभ छ क्या तालिबानको। पहिले पनि नेगेटिभ थियो, तर अहिले प्रेजेन्ट टाइममा आएर अझ नेगेटिभ हुन गएको छ। सो टु समअप, तालिबान भनेको चाहिँ एउटा स्टुडेन्ट ग्रुप भनेर ओरिजिनेट भएको, विथ चेन्ज इन के अरे power, with course of time उनीहरू अहिले लार्जली चिनिँदाखेरि एउटा टेररिस्ट ग्रुप भनेर चिनिन्छ।
निष्माले भनेको कुराहरू सत्य हुँदाहुँदै पनि, यद्यपि सबै कुराहरू सत्य हुन्, तर पनि अलिकति क्लोजली हेर्ने हो भने चाहिँ अब स्टुडेन्ट मात्र ओरिजिनालिटी चाहिँ स्टुडेन्ट भए पनि जति पनि त्यति बेलामा वार्सहरू भएको थियो, ब्लडसेडहरू भएको थियो, त्यति बेलामा जति पनि रेफ्युजिजहरू थिए नि, त्यो रेफ्युजिजबाट छुट्टिएको मान्छेहरू पनि चाहिँ तालिबानमा चाहिँ समायोजन भएको हुन् कि भन्ने पनि एउटा ग्लोबल थ्योरी चाहिँ छ। त्यसैले चाहिँ उनीहरूलाई स्टुडेन्ट ओरिजिनबाट भए पनि त्यहाँ चाहिँ अरू डिफ्रेन्ट कम्पोजिसन पनि डिफ्रेन्ट टाइम पिरियडमा चाहिँ उनीहरू जोडिँदै आएका छन्। अनि हामीले चाहिँ कति मजाले चाहिँ अब तालिबानलाई चाहिँ टेररिस्ट अर्गनाइजेसन भनिरहेको छौँ क्या, तर खास गरी हेर्ने हो भने त्यति स्ट्रक्चरली अर्गनाइज रूपमा आएको कुनै पनि एउटा अर्गनाइजेसन होइन। जस्तै हेर्ने हो भने फर्स्टमा उनीहरूको एउटा सुप्रिम लिडर छ, त्यो भित्र काउन्सिल छ, त्यो भित्र कमिसन छ, अनि हरेक प्रोभिन्समा जाँदाखेरि चाहिँ उनीहरूको एउटा एउटा फिल्ड कमान्डर्स छ क्या। भनेपछि यति स्ट्रक्चरली आएको अर्गनाइजेसनलाई चाहिँ हामीले सिम्पली टेररिस्ट मात्र भनेर भनिदिँदा चाहिँ त्यो अलिकति ग्लोबली चाहिँ चित्त नबुझ्ने कुरा हुनसक्छ है त्यो।
अब तिमीहरूले तालिबान्सलाई क्रुअल्टी, सप्रेसर, टेरोरिस्ट र भिन्न किसिमले अर्गनाइज्ड हो कि भन्ने हिसाबले कुरा त गर्यो, तर वास्तवमै को हो त तालिबान भन्ने कुरामा चाहिँ मेरो बुझाइअनुसार the Talibans are the students in the Pashtun language emerged in the early 1990s in the northern Pakistan following the withdrawal of Soviet troops from the Afghanistan क्या होइन। It is a brutal fundamentalist Islam religion and groups known for its military and parliamentary activities. Taliban चाहिँ basically they are extremist who are completely against the social or foreign forces to rule over their own country क्या। त्यही भएर this is also one of the important factor to bring the rise of Taliban.
अब कतिले चाहिँ यो तालिबानको राइज चाहिँ 1994मा चाहिँ तालिबान चाहिँ एउटा कन्क्रिट रूपमा आएर उनीहरूको फर्मेसन भएको भन्ने कुरा भन्छन् भने कतिले चाहिँ यो 1980मा भएको कुराको इफेक्ट हो या 1980मा चाहिँ एउटा त्यो बीज रोपण या सिड प्लान्ट भइसकेको कुरा चाहिँ 1994मा आएको जस्तो कुरा आउँछ होइन। यसको थुप्रो पर्सेप्सन्सहरू बाहिर आएको छ, तर यसको फर्मेसन चाहिँ कसरी भएको?
अब ठ्याक्कै तिमीले भनेको जस्तै 1994मा हो कि 1980sमा हो तालिबानको सुरुवात भन्ने जुन एउटा कन्ट्रोभर्सी छ नि, त्यो चाहिँ वास्तवमै इतिहासको पाना पल्टाएर हेर्ने हो भने, इतिहासलाई बुझ्ने हो भने 1980sतिर सुरु भएको हो कि भन्ने हामी तथ्याङ्क पाउँछौँ क्या। अफगानिस्तानमा त्यति बेला अनेकौँ समूहहरूले नियन्त्रणको लागि प्रयास गर्दै गरेको हुनाले नि त्यहाँको अवस्था एकदमै अस्थिर रहेको थियो क्या। जस्तै अलेक्जेन्डर the great, Raja Ranjit Singh, Arab Kings आदि। 1979मा अफगानिस्तानमा क्रान्ति भयो र कम्युनिस्ट सरकार सत्तामा आयो क्या। अब त्यति बेला एकातिर कम्युनिस्ट सरकार र सोभियत युनियन थिए त अर्कातिर त्यस्ता व्यक्तिहरू थिए जो पुराना शासन र संस्कृति चाहन्थे। तिनीहरू चाहिँ सरकारका विरुद्धमा थिए, जसलाई मुजाहिदिन भनेर चिनिन्थ्यो। 1980मा सोभियत युनियनले काबुलमा कठपुतली शासन स्थापना गर्यो र अब जति पनि अरू बाँकी राष्ट्रहरू छन् नि, जस्तै China, USA, Iran, Saudi Arabia, यिनीहरूले चाहिँ सरकार विरुद्ध मुजाहिदिनलाई सहयोग गर्यो। अब भनेपछि यसरी विभिन्न समयसूचीमा चाहिँ मुजाहिदिन र सरकार लड्ने र बढ्ने क्रमले नै आज तालिबानको सुरुवात भएको, आज तालिबान यहाँसम्म आउन सफल भएको छ।
विनायकले तिमीले भर्खर कुरा गर्यौ नि भर्खरै, जस्तै अब त्यति बेलामा चाहिँ कम्युनिजमलाई चाहिँ त्यो आइडियोलोजीलाई चाहिँ तिमीले एकदमै बढी हाइलाइट गर्यौ। अब त्यही कुरा गर्ने हो भने जति पनि अरू राष्ट्रहरूले चाहिँ कम्युनिजम फलो गर्दै थिए, एडाप्ट गर्दै थियो त्यो कन्सेप्टलाई, उनीहरू त एकदमै प्रोग्रेसिभ हुँदै थियो नि त यो कुरामा। अनि ठ्याक्कै यही पर्टिकुलर सिचुएसनमा नै अफगानिस्तानले चाहिँ कम्युनिजम फलो गर्दाखेरि चाहिँ अफगानिस्तान चाहिँ किन अनलकी हुन पुग्यो त, किन अपवाद हुन पुग्यो? अथवा त्यही भएर नै हो कि जति पनि हामीले कुरा गर्छौँ, मुजाहिद्दिन भन्छौँ, अलकायदा भन्छौँ होइन, जति पनि यी सोर्सेसहरूले चाहिँ अलिकति उत्प्रेरणा पाउनु चाहिँ त्यति बेलाको सरकार नै अनस्टेबल भएर पनि हो त?
एब्सोल्युटली हो, किनभने त्यति बेलाको कम्युनिस्ट सरकारले सम्पूर्ण कामहरू, आफ्नो सम्पूर्ण कामहरू चाहिँ साइमल्टेनियसली रूपमा निरन्तरता दिन सकेको भए नि आज देशको अवस्था कसैले पनि यस्तो देख्नुपर्ने थिएन क्या। Corruption, poor leadership, lack of training, low मोरलको कारणले नै हो 1989मा सोभियत युनियन ढलेको, पछि हट्नु परेको थियो। त्यति बेलाको सरकारले आफ्नो सम्पूर्ण प्रोमिसेसहरूलाई चाहिँ फुल्ली रूपमा कार्यान्वयनमा ल्याउन सकेको भए नि देशको अवस्था साँच्चै यस्तो हुने पनि थिएन र कसैले देख्नुपर्ने पनि थिएन क्या। त्यसैले त्यति बेलाको कम्युनिस्ट सरकारले रुल गर्न नसक्नु, रुल गर्न नपाउनु अरू जति पनि एक्सट्रिमिस्ट पार्टीहरू थिए नि उनीहरूको लागि एउटा अवसरको रूपमा स्थापित भएको।
भनेपछि यो चाहिँ एउटा कम्युनिजम फिबल भएको कारणले चाहिँ यस्तो सिनारियो क्रिएट भएको भनेर बुझ्न सकिन्छ। र अनि अर्को भनेको विक गभर्नेन्सले गर्दाखेरि चाहिँ एउटा फरेन एक्सटर्नल फोर्सेसहरूले चाहिँ बाटो पाएको भनेर पनि बुझ्न सकिन्छ।
त्यही त, अब एक्ज्याक्टली त्यो सिचुएसनलाई हेर्ने हो भने जति पनि त्यो बेलामा अफगानिस्तानको परिवेश थियो त्यसमा चाहिँ अब आफ्नै पोलिटिक्स एकदमै अनस्टेबल हुँदाखेरि, आफ्नै गभर्मेन्टलाई समस्या हुँदाखेरि जति पनि हामीले अब बाहिरी दलहरूले इन्टरभेन्सन गरे भन्ने कुराहरू सुन्छौँ नि त, जस्तै अब युएसए, युएसएसआर, मेजरली यी दुईवटा कन्ट्रीहरूले चाहिँ अफगानिस्तानमा त्यति बेलामा फरेन इन्टरभेन्सन या इन्भेजन गरेको हो कि भन्ने कुराहरू हामी सुन्छौँ। अब उनीहरूको लागि मेजर त दुईवटा रिजन थियो कि त्यो गर्नको लागि पनि। एउटा भनेको हामी अफगानिस्तानमा आउँछौँ, अफगानिस्तानको मान्छेहरूलाई चाहिँ सरकार कस्तो हुन्छ, एउटा रोबस्ट ब्युरोक्रेसी कस्तो हुन्छ त्यो सिकाउँछौँ भन्ने एउटा उनीहरूको सुपरफिसियल लेभलको क्लज थियो भने उनीहरू एक्चुअली किन आएको हुन् भन्दा त्यति बेलामा चाहिँ अब सोभियत र युएसए बिच अलिकति सम्बन्ध चिसिँदै थियो। अनि त्यो बिचको अफगानिस्तानको टेरिटोरी भनेको चाहिँ एकअर्कालाई सुपरभिजन गर्नको लागि, एकअर्कालाई चाहिँ त्यो नजर राख्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण थियो कि। अनि त्यही भएर नै त्यो दुइटा मेन रिजन बनाएर चाहिँ उनीहरू अफगानिस्तानमा चाहिँ भित्रिन प्रयास गर्दै थिए।
तर होइन, अब अफगानिस्तानलाई एउटा पोइन्ट अफ भ्यूले हेर्ने भए त दुइटा कन्ट्रिज, मेजर कन्ट्रिजहरूले एक्सप्लोइट गरिरहेको हो नि त। अनि आफ्नो अफगानिस्तान आफ्नो एउटा डिग्निफाइड कन्ट्री भएर आफूलाई प्रोटेक्ट गर्न कुनै कोर्स अफ एक्सन त्यति बेला लिएको थियो कि थिएन?
त्यस्तो अब ठ्याक्कै लिएको थिएन पनि भन्न मिल्दैन, किनभने अफगानिस्तानले केही पनि गरेन। यत्रो बाहिरी दलहरूभित्र आफ्नो देशमा आएर जे होस् शासन गर्न खोज्दा पनि अफगानिस्तानले केही पनि गरेन भन्न त मिल्दैन। जस्तै उसले आफ्नो नयाँ कन्स्टिट्युसन ल्यायो, नयाँ कन्स्टिट्युसनमा freedom of right, freedom of religion होइन, यी सबै कुराहरू मेन्सन गरिएको थियो। तर पनि when we analyse अनि त्यसलाई चाहिँ अलिकति मूल्याङ्कन गरेर यी कुराहरू चाहिँ संविधानको धारामा मात्र सीमित भयो कि कुनै पनि अफगानी मान्छेले चाहिँ त्यसलाई प्र्याक्टिकली जीवनमा पनि उतार्न पायो भन्ने क्वेसन गर्ने हो भने चाहिँ there is a great difference. अनि त्यो कुराले गर्दाखेरि चाहिँ उनीहरूले जति पनि कुराहरू ल्याए ती कुराहरू कार्यान्वयन चाहिँ हुन अलिकति त्यो कार्यान्वयन पक्ष चाहिँ एकदमै नै विक हुन पुगेको हो भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। अनि 1990मा अफगानिस्तानलाई इस्लामिक रिपब्लिक भनेर चाहिँ डिक्लेरेसन गरियो। अनि त्यो आफैमा एउटा इन्डिकेसन के थियो भने अफगानिस्तानमा जति पनि एक्सट्रिमिस्ट पार्टीहरू छन् त्यो प्रति चाहिँ सरकारले केही न केही चासो चाहिँ राखेको छ है, किनभने उनीहरू कम्युनिजम फलो गर्ने लिडर हुँदाहुँदै पनि उनीहरूले इस्लामिक रिपब्लिक भनेर चाहिँ पब्लिक डिक्लेरेसन गरेको छन् भने त्यो चाहिँ त्यहाँप्रतिको पनि उनीहरूको अलिकति केही चासो चाहिँ छ भन्ने कुराहरूलाई हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। अनि अब राइज अफ तालिबानकै कुरा गर्दाखेरि मेरो स्मरणमा भ्याएसम्म एउटै इभेन्ट होला सायद 1992तिरको परिवेशमा चाहिँ त्यहाँ सिभिल वार भयो। अनि सिभिल वार हुँदाखेरि अघि हामीले कुरा गरे जस्तै गरेर मुजाहिदिन पार्टी विजयी भए। मुजाहिदिन विजयी हुँदाखेरि उनीहरू सत्तामा चाहिँ आउन सकेनन्। रिजन बिङ उनीहरूको आफ्नै पार्टीभित्र चाहिँ पोलिटिकल कन्फ्लिक्ट थियो अरे भन्ने कुराहरू चाहिँ हामी सुन्नमा आउँछौँ। अनि ठ्याक्कै त्यही परिवेशमा अब भाइ फुटे गवार लुटे भनेर भन्छ नि नेपाली उखानमा पनि, त्यस्तै गरेर चाहिँ अनि के अरे तालिबानहरूको चाहिँ त्यो बेलामा चाहिँ उनीहरूले एक्जिस्टेन्स पाएका हुन् कि त्यो परिवेशमा।
Not sure, but अहिले हामी सामाजिक सञ्जालमा जुन एउटा कुरा सुन्छौँ नि, के भन्दा चाहिँ फेमस पर्सनालिटिज, वर्ल्डकै फेमस पर्सनालिटिज ओसामा बिन लादेन र उनका ग्रुपले चाहिँ तालिबानसँग केही न केही सम्बन्ध गाँसेका कारण यसले पनि एकदमै धेरै प्रभाव पारेको देखिन्छ भन्ने कुरा हामी जुन सुनिरहेका छौँ नि, त्यो वास्तवमा एक्जिस्ट गर्ने हो कि नै, र यो हो भने कुन टाइम फ्रेम अथवा कुन इभेन्टमा सुरु भएको हो नि?
यो चाहिँ 2001को कुरा हो क्या। न्युयोर्कमा जब ट्विन टावर्समा अट्याक भयो नि, जसलाई चाहिँ प्रख्यात रूपले 9/11 अट्याक भनेर पनि चिनिन्छ नि, त्यति बेला चाहिँ America was under Bush administration र कसले गर्यो यो अट्याक, गरायो यो अट्याक भनेर इन्भेस्टिगेट गर्दाखेरि चाहिँ एउटा अलकायदा भन्ने ग्रुपको नाम आयो क्या। This al Qaeda भन्ने group was led by none other than the infamous Osama bin Laden. अनि अझै फर्दर इन्भेस्टिगेसन गर्दा के पनि पत्ता लाग्यो भन्दा तालिबान्सहरूले चाहिँ अलकायदालाई प्रोटेक्ट गरिरहेका रहेछन् क्या, युएसबाट डिफेन्ड गरिरहेका रहेछन्। अनि रिजन बिङ उनीहरूको अलकायदा र तालिबानको बिचमा चाहिँ एउटा अग्रिमेन्ट भएको थियो अरे क्या। त्यति बेला अग्रिमेन्टको कन्डिसन्स चाहिँ के थियो भन्दाखेरि अलकायदालाई तालिबान्सले युएसबाट प्रोटेक्ट गर्यो भने अनि अलकायदाले चाहिँ तालिबानको one and only opposing rival organization त्यति बेला भनेको नर्दर्न अलायन्स थियो क्या। अनि नर्दर्न अलायन्सको लिडरलाई असासिनेट गर्छु भनेर एउटा कन्डिसन भएको थियो अरे। नभन्दै त्यो 2001को लेट 2001तिर नर्दर्न अलायन्सको लिडर पनि असासिनेट भए र यता तालिबान्सहरूले पनि प्रोटेक्ट गरे क्या अलकायदालाई त्यति बेला। त्यति बेला चाहिँ उनीहरूको दुइटै एकदम हुन्छ नि डेन्जरस टेररिस्ट अर्गनाइजेसन भनेर चिनिन्थे अनि उनीहरूको बिचमा एकदम कनेक्सन पनि थियो कि 2001मा।
जस्तै तिमीले भर्खरै कुरा गर्यौ नि कनेक्सन बन्दै थियो भनेर, मैले पनि भन्ने कुरा होइन, यो पोलिटिकल हिस्ट्रीले हामीलाई सजेस्ट गर्ने कुरा हो होइन। बिचको टाइममा चाहिँ सोभियत र युएसए चाहिँ अलिकति पछाडि हटेको हो कि भन्ने कुराहरू पनि आउँथ्यो। तर यहाँ कुरा भएअनुसार त अब त्यो जुन 9/11 वाला अट्याक छ त्यसले त एउटा ट्रिगरिङ फ्याक्टर खेलिदियो नि त। युएसए अलिकति जे होस् नफर्किए पनि केही न केही हदसम्म कम आफ्नो एक्सन्स, कोर्स अफ एक्सन चाहिँ उसले कमी गरेर आएको बेलामा त्यो प्रत्यागमन गर्ने चान्स त त्यही इभेन्टबाट मिलेको जस्तो देखियो नि त होइन।
ठ्याक्कै त्यही सिरिज अफ टाइम लाइनमा आउँछ कि अब युएसएले चाहिँ के भन्ने भन्दा हामी अफगानिस्तानलाई हेल्प गर्न, पिस मेन्टेन गर्नको लागि गइरहेछौँ, सर्भिलेन्स ट्रुप पठाइरहेछौँ भन्नु भन्ने होइन। तर मोटिभ के हुन सक्थ्यो भन्दा यति बेला तालिबान्सहरूले अलकायदालाई डिफेन्ड गर्नु भनेको युएससँग इन्डिरेक्टली अर डिरेक्टली अपोज गएको हो क्या। अनि यति बेला चाहिँ युएसएहरूले एज अ लाइक रिभेन्ज पनि यो गर्न सकेका हुन्छन्, किनभने अब 2 डेकेडसम्म आफ्नो सर्भिलेन्स ट्रुप फोर्स गरेर तालिबान्सहरूलाई आफ्नै ल्यान्डमा सप्रेस गर्नु पनि के कतिको ठिक थियो होइन। अनि यो इन्भेस्टिगेसन, I mean यो अलकायदालाई प्रोटेक्ट गरेको तालिबानले थाहा पाइसकेपछि अफगानिस्तानमा पानीको झरी बर्सेको जस्तै बम्सहरू बर्साइयो क्या बाई युएसए। अनि 2 डेकेडसम्म आफूले सर्भिलेन्स ट्रुप्स पठाएर अफगानिस्तान गभर्मेन्टबाट तालिबानलाई पनि एलिमिनेट गरियो, अलकायदालाई पनि एलिमिनेट गरियो, तर त्यहाँको लोकल अर्गनाइजेसन, लोकल ग्रुप्सहरूलाई चाहिँ सप्रेस गरेकै हो क्या। अनि तर यो सप्रेस भन्दा पनि तालिबान चाहिँ त्यति बेला नेसनल पावरमा नआए पनि लोकलमा चाहिँ उनीहरूको इन्फ्लुएन्स एकदमै धेरै थियो। उनीहरूले चाहिँ बिहाइन्ड क्लोज डोर्स आफूहरूलाई अझ स्ट्रङ बनाइरहेको थियो क्या। किनभने अहिले 2021मा आएर बाइडेन एडमिनिस्ट्रेसनले अब हामी चाहिँ 2 डेकेड्सदेखि जुन चाहिँ हाम्रो ट्रुप्स छ नि अफगानिस्तानमा त्यसलाई विथड्र गर्छौँ ड्यु टु भेरियस रिजन्स भने नि, त्यसको केही महिना भयो र तालिबान्सहरूले यति सजिलै गरी होइन अब अफगानिस्तानको होल गभर्मेन्ट, अफगानिस्तानको पिपललाई आफ्नो कन्ट्रोलमा ल्याउन सकिसक्यो क्या। यो 2 डेकेड्सको यो बिहाइन्ड the close door गरेको प्रिपेरेसन र आफूलाई स्ट्रङ बनाएको यो अनि युएसको दबाब परेको एउटा रिजल्ट पनि हो क्या।
त्यही त तिमीले अघि मेन्सन पनि गर्यो, युएसएले चाहिँ एउटा मेजर रोल प्ले खेलेको जस्तो कुरा अगाडि सार्यो। अनि यो चाहिँ सोसियल मिडियामा पनि एकदमै हाइलाइट भएको कुरा हो है। तर इन my opinion चाहिँ यो it's something like each and every action has equal and opposite reaction, but social media has over reaction के। अब यो भन्दैमा यसको आर्ग्युमेन्ट्सहरू नभएको भन्ने चाहिँ होइन के, यसको आर्ग्युमेन्ट्सहरू राख्न सकिन्छ। जस्तै अब युएसएले यदि इन्टरफियरै नगरेको भए चाहिँ मुजाहिदिन जस्तो पार्टी कहिले पनि एक्जिस्टेन्समै आउने थिएनन् के। अब त्यो एक्जिस्टेन्समा आए र जुन एक्सपोजर पाए नि त्यो युएसएले फन्ड गरेको कारणले हो नि त। सो यो एउटा इन्डिरेक्ट कज पनि हुनसक्छ होइन। अर्को मेजर र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ युएसएले चाहिँ आफ्नो इकोनोमी नै छुट्याएर अफगानिस्तानमा टेक्स्ट बुक पब्लिस गर्नको लागि आफ्नो इकोनोमी नै छुट्याएको थियो क्या। अब त्यसलाई अब टेक्स्ट बुक छपायो भनेको त एकदमै राम्रो काम होइन, यदि त्यो लिट्रेसीको विषयमा भएको भए। तर उनीहरूले टेक्स्ट बुक चाहिँ कस्तो छपायो भन्दाखेरि त्यसमा चाहिँ जहाँ चाहिँ इस्लाम धर्मको बारेमा एकदमै एक्सट्रिमिस्ट कुराहरू, एकदमै प्रोभोकिङ कुराहरू लेखेको थियो कि, अनि त्यहाँ मिलिटरी वेपन्स तिनीहरू सबैको बारेमा मजाले मेन्सन गरिएको थियो कि। सो यो एउटा चाहिँ एउटा डिरेक्ट रोल चाहिँ प्ले गरेको छ। अब यसलाई हामी कसरी भन्न सकिन्छ भन्दाखेरि टु कन्क्लुड, अब एउटा मेजर रोल प्ले त नभनौँ, तर एउटा डिरेक्ट या इन्डिरेक्ट कज चाहिँ पक्कै पनि खेलेको छ युएसएले for the rise of Taliban.
मलाई यो युएसएको कुरामा यस्तो आइरनी लाग्छ भने नि, युएसएहरूले जहिले पनि आफूलाई आफ्नो इमेज पोर्ट्रे गर्दाखेरि चाहिँ एउटा पिस लभिङ कन्ट्री होइन, अनि दुइटा कन्ट्रिजहरूको बिचमा क्राइसिस भइरहेछ भने बिचमा बसेर मेडिएट गर्ने, सुलह गर्ने खालको कन्ट्री भन्छन् होइन। अब जस्तो युएनमा पनि उनीहरूले आफ्नो त्यही इमेज बनाएका छन्, पिस किपिङ फोर्सेसहरू पनि सेन्ड गर्छन्, तर हरेक क्राइसिस होइन वर्ल्डमै भएको तालिबान पनि होइन क्या, यो बाहिर पनि गएर एकचोटि बुझौँ न।
हरेक क्राइसिसको पोलिटिकल हिस्ट्री पल्टाउने भने युएसएको नाम माथि नै आउँछ, अनि फेरि पोजिटिभमा पनि आएको हुँदैन क्या, नेगेटिभतिरै आएको हुन्छ, नेगेटिभ इन्फ्लुएन्स गरेको भनेर आएको हुन्छ। अनि I find such an irony in that. अब युएसएले होइन पहिले नै मुजाहिदिनलाई फन्ड नगरेको भए आज यो दिन देख्नु पर्दैन थियो कि। अनि के अरे 2001मा उनीहरूले तालिबान्सहरूलाई आफ्नै ल्यान्डमा सप्रेस नगरेको भए फर 2 डेकेड्स यो दिन देख्नु पर्दैन थियो कि। युएसएहरूले गरेको यो फ्यु एक्सन्स जुन चाहिँ अलिकति सेल्फिस पनि थियो, त्यसले गर्दाखेरि आज अफगानिस्तानले र अफगानिस्तान पिपलले यो दिन देख्नु परेको छ क्या। Society is regressing in Afghanistan, time is going backwards, Taliban is ripping every single citizen of the democratic right. Democratic right त सेकेन्डरी कुरा हुन्थ्यो। एउटा वर्ल्डमा ह्युमन बिङ भएर जन्मिसकेपछि, एउटा वर्ल्डको रेजिडेन्ट भइसकेपछि चाहिने भनेको बेसिक ह्युमन राइट्स छ नि, त्यसको पनि धज्जिया उडाइदिएछ क्या तालिबानले। अनि what they think is rules laws भनेको अरूलाई हो, तालिबानलाई होइन भन्न ठान्छन् क्या। तर केही हदसम्म they are right नि त, किनभने हेर है, यत्रो अकर्ड्स ब्रेक भयो, यत्रो इन्टरनेसनल लजहरू ब्रेक भयो, अब आफ्नो कन्स्टिट्युसनल लज पनि ब्रेक भयो होइन, यत्रो I mean अग्रिमेन्ट्सहरू पनि ब्रेक भयो, तर कसैले पनि तालिबानलाई अकाउन्टेबल होल्ड गर्न सकेको छैन क्या। अनि येट they से कि हामी एकदम लिबरल, एकदम पिस लभिङ खालको पोलिसिज ल्याउँछौँ भनेर, तर कसरी विश्वास गर्ने? Every statement they've release contradicts itself. अब जस्तै फर इक्जाम्पल महिलाहरूलाई स्वतन्त्रता दिइन्छ, अनि त्यही सेन्टेन्सको लास्टमा के भन्छन्, under the framework of Islamic law क्या। त्यो एउटा मिडियालाई भन्नको लागि हामी चेन्ज भएको छौँ, हाम्रो पोलिसिस चेन्ज भएको छ भनेर भन्न मात्रै हो क्या। त्यो कसरी विश्वास गर्ने when history has been a testimony of it. प्रेजेन्टमा पनि हामी न्युजहरू सुनिरहेको छौँ, न्युजहरू छोडिदिउँ एकछिनको लागि, पर्सनल एक्सपिरियन्सहरू पनि सुनिरहेको छौँ नि। अनि मैले रिसेन्टली पनि के सुनाएको थिएँ भन्दाखेरि, न्युज अब रिलायबल हो कि होइन, but girls as young as 12 are being forced into sexual slavery भनेर। अनि हामी कसरी विश्वास गर्ने उनीहरूको कन्जर्भेटिभ लज चेन्ज भएको छ भनेर? उनीहरूले there is no, तालिबानले गर्दा there is no such thing as right to freedom in Afghanistan, there is no such thing as freedom of expression, freedom of thought, women education, women right, child right, केही पनि नै छैन।
मलाई त झन् पर्सनली अझ हिट भएको कुरा भनेको चाहिँ वुमेन्स र वुमेन्सहरूको राइट्सहरूको कुरा हो कि। अब Talibans have mention that or they have claim that women's right would be protected, but उनीहरूको हरेक स्टेटमेन्टमा चाहिँ under the framework of Islamic law भनेर चाहिँ उनीहरूले मेन्सन गर्छन् कि। अब what does that mean र what does that include भन्ने कुरा who knows होइन। यो कुरा चाहिँ neither the people of Afghanistan, neither the womens of Afghanistan, neither us can believe it. किन भन्दाखेरि उनीहरूको एउटा ट्र्याक रेकर्डै छैन कि फर किपिङ the promises. अनि अर्को कुरा भनेको, if they were so keen about the women's right, why would they stop the girls from going to universities? Why would they stop the girls from going to the work places होइन? उनीहरूले कतिसम्म गरेको छ भन्दाखेरि चाहिँ त्यो काम गर्ने ठाउँमा they are replacing womens by मेल्सहरू क्या, and they are requesting, they are not requesting, they are ordering the womens to stay inside the household के। सो यस्तो सिचुएसन, यस्तो टक्सिक मास्कुलिनिटीको सिचुएसनहरू क्रिएट गरिएको छ by the Talibans. Womens are now forbidden from education, womens are forbidden from getting jobs, womens are forbidden from leaving the house without a male guardian, and womens are generally seen as objects who are just meant to clean, cook, give birth and satisfy the men, and that the men are the head of the family होइन। फर इक्जाम्पलकै लागि लिउँ न, एउटा फ्यामिलीमा इभन एउटा 1 इयर ओल्डको मेल छ र अर्को चाहिँ 25 इयर ओल्डको फिमेल छ भने the head of the family there would be 1 year ओल्डको मेललाई चाहिँ हेड अफ the फ्यामिलीको रूपमा लिन्छ क्या। अनि अघि निस्माले पनि भनेको थियो नि अबाउट 12 इयर ओल्डको गर्ललाई सेक्सुअल स्लेभरीको कुरा। त्यो चाहिँ कस्तो हो भन्दाखेरि तालिबान्सहरू चाहिँ अकर्डिङ टु the sources उनीहरू चाहिँ घर घरमा गएर they are going door to door and they are collecting the list of the girls between the age of 12 to 40, including the widows, to make sure that they live inside the household, उनीहरू घरभित्रै बसोस् भनेर। अनि sources also say that they suspects also say that they are going to use that womens for sexual slavery र they are gonna use or force the womens to marry the Talibans. So अहिले तिमी अफगानिस्तानमा गएर हेर्छौ भने तिमीले वुमेन्सहरूलाई रियली भेट्छौ कि एकदम मिनिमल रूपमा तिमीहरूले रोडमा, स्ट्रिट्समा वुमेन्सहरूलाई भेट्छौ कि। हो, त्यस्तो सिचुएसन क्रिएट भएको छ होइन। अब यो सबै कुराहरू गर्दाखेरि पनि अब एउटा चार कुनेको ठाउँमा बसेर हामी चारजना मात्र गफ गर्नु पनि कतिको सान्दर्भिक होला होइन। For simplicity, I want you to walk through the shoes of the people of Afghanistan. Imagine yourself being abandoned by simplest भन्दा सिम्पलेस्ट राइटबाट तिमी अबान्डन छौ, इमेजिन योरसेल्फ। त्योभन्दा पनि imagine yourself being in this long road with no end, hazy weather and alone. How would you feel? This is what the people of Afghanistan are feeling right now. The people of Afghanistan are hoping and craving to live the life that we are living as a normal human being, and that's really sad. के उनीहरूलाई they don't know what's going to happen next, what does their future hold, and they are living in fear. And living in fear is not less than Death, it is worse. So यस्तो सिचुएसन, यस्तो नराम्रो नराम्रो कामहरू गरिरहेको बेला मैले बुझ्न नसकेको कुरा चाहिँ उनीहरूले आफूलाई जस्टिफाई कसरी गरिरहेछन् या आफूले आफूलाई डिफेन्ड कसरी गरिरहेको छन्?
अब ठ्याक्कै तिमीले उनीहरूले चाहिँ आफूलाई डिफेन्ड कसरी गरिरहेछन् अथवा जस्टिफाई कसरी गरिरहेछन् भन्ने सन्दर्भलाई चाहिँ अलिकति धर्मसँग सम्बन्धित भएर कुरा गरौँ न है। अब तालिबान्सहरूले धर्मको नाममा गरेका कतिपय कुराहरू, उनीहरूले चालेका कतिपय कदमहरू एकदमै असामर्थ्य छन् क्या। धर्मको नाममा तालिबान्सहरूले चाहिँ धार्मिक अल्पसङ्ख्याहरूलाई मुस्लिम धर्मको रूपमा परीक्षण गर्ने ट्याग लगाउन आदेश दिने, होइन? अनि धार्मिक हिन्दू महिलाहरूलाई चाहिँ अब अरू अफगानी महिलाहरू चाहिँ त्यो बुर्खा लगाएर हिँड्नुपर्ने त्यो बाध्यता। अझ खतरनाक कुरा त सारा संसारबाट इस्लामिक आतङ्ककारीहरू जुन हुन्छ नि, उनीहरूको लागि एउटा आश्रयस्थल बनाउनको लागि पनि तालिबान्सहरूले अफगानिस्तानलाई आदेश दिने त्यस्तो, होइन? अनि even in the very emergency situation female पेसेन्टहरूलाई चाहिँ मेल डक्टरको हातबाट उपचार गर्न समेत वञ्चित गराएको त्यस्तो अवस्था छ क्या। अब भनेपछि पुरुषहरूले यसरी दारी काट्न नपाउने, उनीहरूले पगडी लगाउनु पर्ने, नमाज नपढे कुटाइ खानुपर्ने, होइन? चोरी गरेर त इभन हात र खुट्टा समेत काटिदिने जस्तो बदतर कानुन आज तालिबानहरू मार्फत सृजना हुन पुगेको छ क्या। धर्मको नाममा हुने विभेद, विभाजन र अविश्वसनीय कानुन आज तालिबानले सृजना गरेका छन्, जुन त एउटा नकारात्मक भन्दा पनि नकारात्मक पक्ष हो नि, होइन र?
त्यही त, अब यो सबै कुराहरू गर्दा गर्दै यी कुराहरूमा एकदमै सत्यता लुकेको छ। तर पनि इतिहासको कुरा गर्दाखेरि धेरै विश्लेषण गर्नै पर्दैन कि सिम्पली एउटा स्टेटमेन्टले जुन सामाजिक सञ्जालमा एकदम विख्यात पनि थियो पछिल्लो केही समयमा, जस्तै भनिन्थ्यो कि अमेरिकासँग घडी छ तर तालिबानहरूसँग समय छ भनेर के आफैमा it is very powerful statement के। यसको डिनोसन चाहिँ के हो भने अमेरिकामा मान्छेहरूले तिरेको ट्याक्स उनीहरूले चाहिँ अफगानिस्तानको डिफेन्समा चाहिँ खर्च गर्छन् भने कोही पनि अमेरिकाको सिटिजन त त्यो कुराबाट खुसी हुँदैन नि। भनेपछि अमेरिका एक न एक दिन फर्किने यो कुरा निश्चित थियो। तर तालिबानहरूको उनीहरूको हिजो पनि उद्देश्य भनेको इस्लाम धर्मको जगेर्ना हुनुपर्छ, आज पनि इस्लाम धर्मको जगेर्ना हुनुपर्छ र भोलिसम्म पनि हुनुपर्छ। यो उनीहरूको कन्सिस्टेन्ट थियो। त्यही भएर एक न एक दिन चाहिँ उनीहरू राइजमा फेरि पनि आउँछन् भन्ने कुराहरू हामीले बुझ्दै आएका थियौँ। तर यति छिटो आउँछ भनेर चाहिँ कसैले पनि एक्सपेक्ट गरेको थिएन। अनि त्यसमाथि पनि अहिलेको जुन स्थिति छ, अब भन्नलाई त जे भन्दै पनि भयो, म चाहिँ मेरो देशमा चाहिँ एकदम ब्लड सेड चाहदिनँ थिएँ, मेरो देशमा एकदम शान्ति चाहन्थेँ भनेर चाहिँ अफगानिस्तानको जुन लिडिङ अथोरिटी उहाँ नै कन्ट्रीमा हुनुहुन्न। अब कतिजनाले चाहिँ उज्बेकिस्तान भन्नुहुन्छ, कतिजनाले पाकिस्तान अथवा अरू कुनै देश भन्नुहुन्छ होइन। तर जे नै भए पनि यो भनेको it is a clear case of feeble bureaucracy के, यो कुरालाई डिफेन्ड गर्नै सकिँदैन। अनि यहाँ एउटा ब्यालेन्स नभएको एकदम रोचक तथ्याङ्क भनेको के हो भने अफगानी जवानहरू 3 लाख अनि त्यसपछि तालिबानहरू 85,000 क्या। अनि अझै पनि अफगानीहरू चाहिँ केही पनि त्यस्तो देखिँदै देखिएन नि त, यसमा रेजिस्टेन्स नआएको हो कि अथवा के हो। अब मुख्यतः रेजिस्टेन्स नआएको हो भने एउटा दुईवटा कुरा हुनसक्छ यसमा। एउटा भनेको उनीहरू आफ्नै सरकारप्रति त्यति सेटिस्फाइड थिएनन्, त्यसैले अब जे होस् होस् हामी रेजिस्टेन्स देखाउँदैनौँ भनेर चाहिँ एउटा नआएको हुनसक्छ। अर्को एउटा हिडन क्लज अथवा त्यहाँ चाहिँ लुकेको कुरा के हुनसक्छ भने तालिबानद्वारा अफगानिस्तानको जति पनि मिलिटरी फोर्स छ उनीहरूलाई चाहिँ बमबार्ड गरिएको पनि त हुनसक्छ। जस्तै तिमीहरूले रेजिस्टेन्स देखायो भने चाहिँ तिमीहरूको फ्यामिलीको प्रोटेक्सन चाहिँ हामीले जिम्मा लिन सक्दैनौँ भन्ने कुरा भएको भएर चाहिँ मेबी रेजिस्टेन्स नआएको होला। यही दुईवटा रिजनले गर्दाखेरि चाहिँ पक्कै पनि रेजिस्टेन्स नआएको हो कि जस्तो देखिन्छ अहिलेको समय।
तिमीले गरेका सबै कुराहरू त एकदम ठिक छन् कि, तर अलिकति मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा कुरा चाहिँ मिस भइरहेको हो कि जस्तो मलाई लागिरहेको छ क्या। जुन यो डिफ्रेन्सको कुरा गरिँदैछ नि, 85,000 र 3 लाखको डिफ्रेन्सको कुरा, यसको रेजिस्टेन्स किन देखाएन भन्ने कुरामा अब यो त एउटा भ्रम पनि त हुनसक्छ नि, तिनीहरू वास्तवमा एक्जिस्ट नगरेर ब्ल्याक करप्सनलाई लुकाउनको लागि पनि त यो 3 लाख देखाउन सकेको हुन्छ नि त, होइन र? अनि अब वास्तवमै 3 लाख हुने हो भने त त्यो 3 लाखको रेजिस्टेन्स देखाउनु पर्ने हो, तर यो पूर्णतः सार्वजनिक हुन सकेको छैन क्या। त्यही भएर they may be ghost military force created by themselves to create अथवा to defend their own corruption cases क्या। अब यो त भन्नुपर्दा त पेपरमा एउटा आर्टिफिसियल म्यानिपुलेसन पनि त हुनसक्छ नि।
एक्ज्याक्टली, अब त्यही त हामीलाई के देखाइन्छ र त्यस पछाडिको सत्य के हुन्छ भन्ने कुरा एनालाइज गर्ने हो भने कहिलेकाहीँ चाहिँ त्यहाँ अलिकति डिफ्रेन्स हामीले पाउन सक्छौँ। यो पनि एक्ज्याक्टली त्यही केस हुनसक्छ। ग्लोबल सन्दर्भमा कतिपय कन्ट्रीहरूले will support Taliban by not evacuating our agencies भनेर भनेका छन् भने कति कन्ट्रीहरूले चाहिँ एकदम स्ट्रङली बोल्ड वेमा के भनेका छन् भने तालिबानहरूको एक्सन जति नै होस् हामी तालिबानलाई चाहिँ रेकग्नाइज गर्दैनौँ गभर्मेन्टको रूपमा भनेर कति कन्ट्रीहरूले चाहिँ भनेको छन्। भनेपछि यहाँ आफैमा पनि एउटा कन्ट्राडिक्सन चाहिँ छ। अब भन्दाखेरि चाहिँ तालिबानहरू प्रोग्रेसिभ भएर आएको हुन् कि भनेर पनि धेरैजनाले भन्नुहुन्छ क्या। अब पहिलाको तालिबान र अहिलेको तालिबानमा चाहिँ फरक छ भनेर भन्छन्। तर what we need to closely analyze is Taliban progressive भए पनि सरिया ल चाहिँ चेन्ज भएको छैन क्या। एउटा सार्काजम त के पनि रहेछ भने सरियामे अकल का दखल मना है भनेर भन्दो रहेछन् क्या त्यहाँ भनेर भनेको सरिया कहिले पनि चेन्ज हुन सक्दैन क्या। अनि अब तालिबानले आएर हिजो हामीले बुर्खा लगाउँथ्यौँ भने आज हामी नजिब लगाउँछौँ भनेर भन्दाखेरि त्यो अहिलेको प्रोग्रेसिभ समाजले चाहिँ कतिको राम्रोसँग स्वीकार्न सक्छ त? अनि यस्तो माइन्युट माइन्युट चेन्जेस ल्याएर चाहिँ उनीहरूको जुन एउटा लेजिटिमेट गभर्मेन्ट बनेर चाहिँ इस्टाब्लिस हुने एउटा उद्देश्य छ, त्यो पुरा हुन्छ कि हुँदैन, यो चाहिँ क्वेसन गर्नुपर्ने कुरा हो।
तिमीले बिचमा एउटा ग्लोबल पोलिटिक्सको सन्दर्भ पनि जोडेको थियौ नि, होइन? अब त्यो कुरा एकदमै ठिक हो कि अब हेर न, यस्तो नराम्रो कुराहरू भइरहेछ भन्ने हामी सुन्दै आएका छौँ र यस्तो सिचुएसनमा त ग्लोबल पोलिटिक्सले एउटा 100% नै अगेन्स्ट हुनुपर्ने कुरा हो नि त हामीले कुरा गरे अनुसार त। तर त्यो छैन कि काहीँ न काहीँ त्यो फेभरिजम पाइरहेको छ क्या तालिबानहरूले। त्यो त एउटा ग्लोबल रूपमा भएन। अब लोकल लेभलमा हेर्ने हो भने पनि अफगानिस्तान भनेको एउटा ठुलो कन्ट्री हो क्या। Afghanistan is not only Kabul के, काबुल बाहिर पनि प्लेसेसहरू छ अनि त्यो प्लेसेसहरूमा चाहिँ पिपल are being accepting. अब त्यो अप्सनै नभएर एक्सेप्टिङ भएको हो कि त्यो पर्सपेक्टिभहरू चेन्ज हुँदैछ? यो दुइटै कुरालाई एनालाइज गर्ने भने is perspective change भइरहेको कि तालिबानप्रति हेर्ने या त्यो सकारात्मक पक्ष पनि छ कि केही भन्ने त्यो यो कुरा चाहिँ कस्तो हुन्छ?
त्यो एक्चुअली अब हिजोको आजै मान्छेहरूले तालिबानलाई बुझ्न थालेको पनि होइन र हिजोको आजै आउँदाखेरि चाहिँ तालिबान एकदमै ओहो तालिबान एकदम प्रोग्रेसिभ भए भन्ने कुराहरू पनि होइन। त्यो कुरा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा अब ग्रेजुअली मान्छेहरूले तालिबानको उद्देश्य बुझ्दैछन् भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ त्यो वेमा चाहिँ एनालाइज गर्न सकिन्छ। अनि अर्को भनेको they started with the feeling of nationalism and nationalism itself is not a wrong concept के। यो कुरा हामीले बुझ्न आवश्यक छ, किनभने भोलि कुनै पनि बाहिरी दल मेरो देशमा आएर चाहिँ म तिमीहरूको चाहिँ शासन गर्छु भनेर भन्यो भने हामीले आवाज उठाउने कि नउठाउने त? भोलि कसैले आएर चाहिँ हाम्रो सरकारले चाहिँ राम्रोसँग फङ्सन नगर्दाखेरि त्यति बेलामा चाहिँ हामीले आवाज उठाउने कि नउठाउने त? यी कुराहरू क्वेसनेबल हुन् नि त। अनि एक्ज्याक्टली तालिबानको केसमा पनि त्यही हो, उनीहरूको उद्देश्य ठिक थियो तर जुन तरिका उनीहरूले अप्नाए त्यो चाहिँ केही न केही हदसम्म जस्टिफाई गर्न नसकिने हो ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि। अनि उनीहरूको केसमा त कस्तो पनि थियो भने उनीहरूको नेसनलिजम यति कन्क्रिट कि होइन, उनीहरूलाई चाहिँ एकचोटि क्वेसन गरिएको थियो कि उनीहरूको सरकारको लागि अफगानिस्तानको गभर्मेन्टलाई क्वेसन गरिँदाखेरि इन्टरनेसनल प्रेसमा उनीहरूले बोल्ड भएर डिक्लेरेट दिएको स्टेटमेन्ट भनेको Afghani people are master of their own houses and no any other country shall interfere in the domestic affairs of Afghanistan भनेर उनीहरूले ग्लोबल्ली सुनाएको कुरा हो कि। यो एउटा कुराले पनि उनीहरूको नेसनलिजम कति कन्क्रिट थियो भन्ने कुरा देखाउँछ क्या। अनि अर्को कुरा भनेको उनीहरूकोमा जुनै पनि पार्टी पोलिटिक्समा आए पनि त्यो पार्टीले आफ्नो आइडियोलोजी फलो नै गर्थेन। इक्जाम्पल दिगौँ, कम्युनिजम फलो गर्ने लिडरले गएर चाहिँ त्यहाँ चाहिँ कुरानको कपीहरू डिस्ट्रिब्युट गराइरहेछ क्या। कम्युनिजम फलो गर्ने लिडरले आफ्नो हरेक स्पिचै पछि चाहिँ अनि अल्लाहको नाम लिइरहेछ होइन। अनि मस्कको इस्टाब्लिसमेन्टको लागि एकदम स्पेसल इम्फेसिस दिइरहेको छ। भनेपछि यो कुरा चाहिँ के हो भने उनीहरूको उद्देश्य गलत होइन, उनीहरूले जति पनि यो विद्रोहको आवाज उठाए यो कुरा गलत होइन, तर पक्कै पनि उनीहरूले जुन सपना बोकेका छन् गभर्मेन्ट पाउने त्यो कुराको लागि चाहिँ यी कुराहरू जति पनि उनीहरूको कोर्स अफ एक्सन भए त्यो कुराहरूले चाहिँ केही न केही अलिकति डिटर्मिनेन्ट रोल चाहिँ खेलेको छ, जसलाई चाहिँ उनीहरूले सुधार गर्न चाहिँ जरुरी छ।
त्यसरी हेर्ने हो भने त हामीले यो हिस्ट्रीसँग पनि कनेक्ट गर्न सक्छौँ कि जस्तै अफगानिस्तानमा चाहिँ पहिल्यैदेखि कहिले पनि एउटा स्टेबल गभर्मेन्ट चाहिँ कहिले थिएन कि। Whoever would come to the power, they would only come to the power for the political benefit र एउटा कन्क्रिट प्लान लिएर चाहिँ कहिले पनि आउँदैन थिएन कि। अब त्यस्तो सिचुएसनमा तालिबान जस्तो एउटा स्ट्रङ इन्टिटी अगाडि आउनु त अब हामीले जति जे भन्यो भने तालिबान भनेको एउटा एकदमै स्ट्रङ पार्टी हो कि। अघि कुरा गरिहाल्यौँ हामीले, 85,000 versus 3 lakhs, यो सानो कुरा होइन कि। सो यस्तो अर्गनाइज पार्टी अगाडि सरेर हाम्रो कन्ट्रीमा हाम्रो आफ्नै सिटिजनले रुल गर्ने र एक्सटर्नल फोर्सेसलाई चाहिँ आफ्नो कन्ट्री रुल गर्न नदिने भन्ने कुरा एक किसिमले गलत त होइन नि त।
कस्तो यो यस्तो कुराहरू चाहिँ रिलेटिभ हुन्छ कि अब हामीले तालिबानको सुजमा आफूलाई राखेर सोच्यौँ भने त्यो राइट हुन्छ, अनि तालिबानको अगेन्स्ट जो छ नि उनीहरूको सुजमा राख्यौँ भने त्यो राइट हुन्छ क्या। तर यसलाई चाहिँ अब अहिले अलिकति सल्युसन ओरिएन्टेड अप्रोचले हेरौँ न त। त्यसरी हेर्दाखेरि चाहिँ Talibans have always been against the idea of ruling of Afghanistan by outer forces. यो कुरा 1990sमा गरेको सोभियत इन्भेजनले पनि जस्टिफाई गर्छ र 2000s र 2010sमा युएसएले गरेको इन्भेजनले पनि जस्टिफाई गर्छ। र अहिले गएर होइन त्यहाँ पिस मेन्टेन गर्नको लागि म इन्टरनेसनल ट्रुप फोर्स गर्छु अफगानिस्तानमा भन्नु त मूर्खता हुन्छ क्या, किनभने तालिबान्सको तर्फबाट रेसिस्टेन्स आउँछ, उताबाट रेजिस्टेन्स आउनु भनेको more bloodshed, more cruelty, more harm, more violation हो क्या। त्यही भएर अहिले चाहिँ हट हेडेड भएर उनीहरूले क्रान्ति फैलायो, हामी चाहिँ रिभेन्ज लिनुपर्छ भनेर सोच्ने सिचुएसन नै होइन क्या। र रियलिस्ट भएर अब कसरी ब्लड सेड अभोइड गर्न सक्छ अनि मान्छेको प्रोटेक्सनको लागि अलिकति सेन्टर्ड भएर सोच्ने भने तुरुन्तै रिकन्सिलिएसन गभर्मेन्ट चाहिँ बन्न जरुरी छ। अनि तालिबान्सहरूले आफै पनि भनेका छन् that we are ready to form a reconciliation government with the now fallen, जुन चाहिँ अहिले भर्खर अफगानी गभर्मेन्ट डिजल्भ भयो नि, उनीहरूसँग एउटा रिकन्सिलिएसन गभर्मेन्ट हामी फर्म गर्न तयार छौँ भनेर भनेका छन्। अनि लङ रनमा चाहिँ इन्टरनेसनल प्रेसर चाहिँ मेन्टेन गरिरहनुपर्छ। यो किन भन्दा तालिबान्सहरूले यो पालि आउँदाखेरि चाहिँ इन्टरनेसनल रिलेसन्सलाई अलिकति प्रायोरिटाइज गरेको हो कि भनेर बुझ्न सकिन्छ, because यत्रो केओसमा एउटा पनि एम्बेसिजहरूलाई उनीहरूले अफेक्ट गरेनन्। अनि रिजन के हुनसक्छ भन्दा this time when they came to power, they want to be recognized as a legitimate government of Afghanistan। योपालि यो कुराको चाहिँ फाइदा उठाउन जरुरी छ र तुरुन्तै रिकन्सिलिएसन गभर्मेन्ट ल्याउन जरुरी छ। र यो आतङ्क केही हदसम्म अब समाप्तै गर्न नसके पनि अहिले टार्नको लागि वा केही हदसम्म कम गर्नको लागि सर्ट रनमा रिकन्सिलिएसन गभर्मेन्ट र लङ रनमा एउटा इन्टरनेसनल प्रेसर चाहिँ मेन्टेन गर्नु एकदम नेसेसरी देख्छु म।
अब ठ्याक्कै निस्माले भने जस्तै विगतको लामो समयदेखि तालिबानहरूले चाहिँ एकदमै अशान्तिपूर्ण कदमहरू चाल्दै आएका छन्। सेनाहरू तैनात भए तापनि तालिबानहरू राष्ट्रपति भवन छिरेर अहिले त अफगानिस्तानको राजधानी काबुल समेत आफ्नो कब्जामा पारिसकेका छन्। अब यस्ता विनाशकारी विभिन्न पहलहरू त चाले, तर एज प्रज्वल सेड उनीहरूको उद्देश्य भने भिन्न रहेको छ क्या। युएसएले यत्रो वर्ष तालिबानहरूलाई सप्रेस नगरेको भए, यत्रो वर्ष चाहिँ उनीहरूलाई हस्तक्षेप नगरेको भए नि तिनीहरू पनि अहिले प्रोग्रेसिभ वेमा अगाडि बढ्न सक्थे होला क्या, होइन? In the present scenario UAE is continuously expanding its funding in the Islamic institution क्या। जति पनि हेप्ने र बेसिक ह्युमन राइट्सबाट मान्छेहरूलाई वञ्चित गराउने उनीहरूको धार्मिक कानुन थियो नि, त्यो अहिले सम्पूर्ण खारेज गर्ने भएको छ क्या। कुनै पनि आन्तरिक वा बाहिरी दुश्मनी नचाहने, तालिबानका पूर्व सैनिकहरू र पूर्व सरकारको विरुद्धमा नजाने। अब अहिलेको समयमा अफगानिस्तानमा अवस्थित जति पनि व्यक्तिहरू छन् नि, उनीहरू चाहिँ एकदमै सुरक्षित रहेको बेहोराका साथसाथै महिलाहरूलाई धार्मिक ल अनुसार चाहिनुपर्ने जति पनि हक अधिकारहरू छ त्यो सबै पूर्णत कार्यान्वयनमा ल्याउने र व्यवस्था गराउने कुरा पनि सार्वजनिक भएको छ क्या। र अब कुरा गर्दै जाँदा हामीले यो एन्टी तालिबान पोसिबिलिटिजहरू पनि आउँछन् कि भन्ने कुराहरूमा पनि अलिकति ध्यान दिनु पनि आवश्यक छ। अब एन्टी तालिबान पोसिबिलिटिजहरूलाई मेन्टेन गर्ने हो भने त it can lead to the world war and bloodshed क्या। अब अहिलेको समयमा हेरौँ न, हामी एउटा ग्लोबल क्राइसिस पेन्डेमिकबाट त गुज्रिरहेका छौँ नि, फाइट गरिरहेका छौँ नि, होइन? अनि भन्नुपर्दा एउटा इकोनोमिक रिभाइभलको स्टेजमा पनि त छौँ नि। त्यही भएर आर्टिफिसियली रूपमा एउटा क्राइसिस क्रिएट गर्नु कतिको ठिक होला, होइन? त्यसलाई त नकार्नै बेस्ट होला, होइन र? अनि त्यसका साथसाथै तालिबान्सहरू जतिसुकै क्रान्तिकारी भए तापनि, जतिसुकै विनाशकारी पहलहरू चाले तापनि उनीहरूलाई चाहिँ एउटा ग्रामीण क्षेत्रका मान्छेहरू अथवा गाउँलेहरूले welcome गरिरहेको अवस्था पनि त छ नि, होइन? Which is one of the important aspect क्या। अब उनीहरूले सप्रेस गरेर त्यसो गरे हुन पनि सक्छ, होइन? उनीहरूले चाहिँ राम्रो काम गरे, ए राम्रो काम गरेछन् भनेर उनीहरूलाई त्यसरी welcome गर्न पनि सकेका हुन्छ, होइन? Welcome त गरिरहेछन् नि, यो त एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो नि त। अब अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ रिकन्सिलिएसन गभर्मेन्ट फर्म भयो भने नि अपकमिङ टाइममा चाहिँ यो चाहिँ एकदमै प्रोग्रेसिभ वेमा अगाडि बढ्न सक्छ होला क्या, as like that of Saudi Arabia. So in the present scenario formation of reconciliation government is the best solution.
हामीले यति छलफल गरिरहेको छौँ होइन, हामीले एउटा चार कोठाको बिचमा बसेर तालिबान र अफगानिस्तानको क्राइसिस बुझिरहेका छौँ, तर what is happening Afghanistan might be more worse than this होइन। त्यही भएर यसको लागि एउटा सोल्युसन ओरिएन्टेड अप्रोच चाहिँ ल्याउन जरुरी छ क्या। अनि अहिले हामी चारजना बसिरहेको छौँ। What I want to say is अहिलेको सिचुएसनमा आफ्नो पार्टीलाई मर्का परेको छ, त्यो ठिक छ, तर मेन मर्का भनेको अफगानिस्तानको मान्छेलाई परेको छ क्या। त्यहाँको 80% of people, it is expected 80% of people have not at all have feelings for Taliban के, उनीहरूलाई सिम्पथी नै छैन तालिबानप्रति। भनेपछि तालिबानले पनि केही कुराहरू एडाप्ट गर्नुपर्ने त देखिन्छ नि त यो कुरामा। अनि उनीहरूलाई चाहिँ यदि एक्चुअली उनीहरू सिरियस छन् र लेजिटिमेट गभर्मेन्ट बन्ने चाहिँ उनीहरूको एउटा उद्देश्य छ, चाहना छ भने उनीहरू चाहिँ फ्यु क्वेसन्सको लागि चाहिँ एन्सरेबल हुनुपर्छ। जस्तै फर्स्ट एन्ड फरमोस्ट क्वेसन भनेको उनीहरूले रिकन्सिलिएसनै गभर्मेन्ट बनाए पनि, तिमीहरूले गरेको थियो नि त रिकन्सिलिएसनको कुरा, अब त्यो बनाए पनि तालिबानको तर्फबाट नेतृत्वमा को आउँछ, यो एउटा क्वेसन भयो होइन। अनि जुन एउटा एक्सपेक्टेड रेभेन्यू छ उनीहरूको, एन्टिसिपेटेड रेभेन्यू जुन चाहिँ 1.5 बिलियन भनेर भन्छन्, त्यसले चाहिँ उनीहरूको अहिले प्रेजेन्ट सिनारीहोमा इकोनोमी धान्न पुग्छ कि पुग्दैन, र यदि पुग्दैन भने चाहिँ उनीहरूले फरेन एड त पक्कै पनि लिनुपर्छ होला। उनीहरू अहिलेसम्मको तथ्याङ्क अनुसार, अहिलेसम्मको कुरा अनुसार जति पनि लिडिङ अर्गनाइजेसनहरू छन्, नेटो, युएनओ होइन, उनीहरूबाट वञ्चित भएको कुराहरू हामीले सुन्दै आएको छौँ। भनेपछि यो सबै बिना र एउटा कन्क्रिट फरेन एड बिना चाहिँ उनीहरूले कसरी धान्छन्, यो एउटा कुरा भयो। अर्को भनेको हामीले अलकायदाका कुराहरू गर्छौँ, उनीहरूको आज पनि जोडियो र टाइम एन्ड अगेन इन्टरनेसनल प्रेसहरूमा उनीहरूलाई अलकायदासँग चाहिँ जोडिने गरिन्छ होइन। भनेपछि उनीहरूले एउटा डिक्लेरेटिभ भएर स्टेटमेन्ट दिन जरुरी छ कि यो सबै सेटिस्फाई गरेर उनीहरूले अफगानी पिपल, उनीहरूको राइट्स, उनीहरूको डेमोक्रेसीलाई चाहिँ एकदमै मध्यनजर गर्न सक्छन् भने yes, we can definitely expect Talibans to be the next government of Afghanistan.
तिमीहरूले भनेको कुरा एकदमै ठिक हो क्या, and people also claim that Islam is responsible for the Talibans, but when actually the issues are patriarchy, colonization, imperialization, militarization and toxic masculinity, and this everything exists in any belief system, and we can also understand that belief system can be backed for any purpose. So what is happening in Afghanistan is going to put that country 200 years back from what it is right now, and again the people of Afghanistan have to fight for their rights and their freedoms. So the message is, do not use Islamophobia to justify what is happening to the Muslim people in their own land. Let's be on the real ground. What if Taliban is the future of Afghanistan? Who will fund the Taliban, who will be the leader amongst the Taliban, and who will protect and ensure the rights of the people of Afghanistan? Who knows? But for now, what we can do is be aware of the situation, learn from the situation, and try our best pressurizing the Taliban for their inhuman activities and spreading the news as much as we can. With this, we have come to an end of our second episode of the podcast series सोच, Storming Through the Neurons. Before leaving, we would like to thank our title sponsor, Buddha Publication, for being with us and supporting us. For more episodes and content like this and more of it, stay tuned, stay connected, subscribe to our channel.